प्युठानबाट ट्रस्ट गरिदिनु भएको छ। आफ्नै चिन्जानको मामा हुनुहुन्छ उहाँ चाहिँ।
नमस्ते।
अनि नितु पनि अब घर छैनन्, हजुरलाई थाहा छ, त्यही भएर यसो गर्लफ्रेन्ड पनि भेटेर आऊँ यो बेला।
बिगार त मर्नु त।
म कहाँ।
Welcome back to my review YouTube channel. स्वागत छ तपाईँहरूलाई मेरो फेरि पनि नयाँ ब्लग्समा। फाइनली आज पनि नयाँ ब्लग्स ल्याएर तपाईँहरूमा आइसकेको छु र आजको ब्लग्स रहेको छ, हामी चाहिँ तेललाई डेलिभरी गर्न जाँदैछौँ र दाइले अब म बनाइदिन्छु यताउता भन्नुभएको छ र यो ब्लग्स हेर्नु होला। अब दाइले बनाउनुहुन्छ अनि हामी डेलिभरी गर्न गएको छौँ गाइस है। त्यही हो, अब हामी सिधै गाडीमा भेटौँ।
सो अलराइट गाइज, अनि अब चाहिँ हामी चट्टपारामा डेलिभरी छोड्न जान लाग्यो। अनि डेलिभरी चाहिँ कहाँ कहाँबाट आएको छ भन्नुहुन्छ होला। डेलिभरी चाहिँ हाम्रो चाहिँ एउटा आएको छ प्युठानबाट र एउटा चितवनबाट आएको छ भने एउटा पोखराबाट आएको छ गाइज है फाइनल्ली। अनि यो तेल चाहिँ एकदमै राम्रो गइरहेको छ। तपाईँहरूलाई थाहा थियो होला, पहिला यहाँ बिल्डिङभरि थियो, बट अहिले चाहिँ अलिकति घटिसकेको छ हाम्रो तेल, किन भन्दाखेरि एकदम मन पराइदिनु भएको छ सबैजनाले। अनि हाम्रो पोखराबाट स्पेसल एकजना मामा हुनुहुन्छ, उहाँले पनि लिनु भएको छ तेल। सो अब चाहिँ हामी चट्टपारामा यसरी प्याकिङ गर्छौँ। पहिला बिल चाहिँ यहाँ अगाडि राख्छौँ, त्यहाँपछि चाहिँ यसलाई पुरै तरिकाले राम्रो तरिकाले प्याकिङ गरेर बल्ल अनि हामीले चाहिँ कस्टमरलाई छोड्ने बनाउँछौँ है। अनि यहाँ चाहिँ सबै हालेको हुन्छ, देख्न सक्नुहुन्छ। अब यो चाहिँ ब्यागमा हालेर लानुपर्ने हुन्छ। अनि हजुरहरूलाई चाहिँ एउटा कुरो म के भन्छु भने चाहिँ कलमा चाहिँ म हुँदिनँ, हामीलाई चाहिँ कम्पनीबाट यसरी लेखेर आएको हुन्छ चट्टपारामा। यो लेखेर के के अर्डर आएको छ त्यो लेखेर आएको हुन्छ। त्यहाँपछि चाहिँ बल्ल अनि हाम्रो अर्डर चाहिँ यहाँबाट प्याकिङ भएर हिँड्छ है। अनि हाम्रो पोखरामै डेलिभरी गर्ने मान्छेलाई चाहिँ हामीले एउटा खास कुरा गर्छौँ भनेको थियौँ, हजुरहरूलाई पनि थाहा छ होला। उहाँ हाम्रो मामा हुनुहुन्छ, मामालाई चाहिँ एउटा क्यालेन्डर पनि फ्री परेको छ एचु हेयर ओइलसँगै है। अनि यो क्यालेन्डर पनि लानुपर्ने हुन्छ। Thank you so much मामा, किनभने यति ट्रस्ट गरिदिनु भएको छ। आफ्नै चिन्जानको मामा हुनुहुन्छ उहाँ चाहिँ। मामालाई धेरै धेरै धन्यवाद, यति ट्रस्ट गरिदिनु भएको छ। अनि हाम्रो प्युठानबाट पनि जो जसले मगाउनु भएको छ उहाँलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो बुटोलबाट मगाउनु हुने दिदीबहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद। सो त्यही हो गाइज, अनि अब चाहिँ सबै सामान लगभग रेडी नै भइसकेको छ, हजुरहरूलाई पनि थाहा छ होला। अनि अब चाहिँ चट्टपारामा हामी जानुपर्ने हुन्छ ओइल छोड्नलाई, यो ओइल छोड्नलाई अर्डरको लागि। अनि हजुरहरूले पनि मगाउन सक्नुहुन्छ। हजुरहरूलाई मैले पहिला पनि भनिसकेको छु, चाया परेको छ, कपाल एकदमै झरिरहेको छ अनि एकदमै ड्राई भइरहेको छ भने चाहिँ त्यसको लागि चाहिँ एचु हेयर ओइल यो छ। अनि यो पनि मैले विगत आफूले पनि ट्राई गरिरहेको छु, अहिले लास्टमा देखाउँछु म हजुरहरूलाई है। अनि त्यही हो गाइज, अनि हजुरहरूले पनि मगाउन सक्नुहुन्छ। अनि अब चाहिँ हामी जानुपर्ने हुन्छ डेलिभरी छोड्नलाई त। सो अलराइट गाइज, अब चाहिँ हामी चट्टपारामा डेलिभरी छोड्न जानु लाग्यो। अनि हाम्रो चाहिँ पोखरामा जसले पहिला सुरु मगाउनुहुन्छ उहाँलाई चाहिँ हामी सबै क्रेजी स्क्वाड नै मिलेर छोड्न जान्छौँ भनेको थियौँ है। अनि हाम्रो पछाडि पनि देखाइदिनु थोरै।
हेलो, नमस्ते।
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 हाम्रो चाहिँ एउटा कुले भन्ने आएको छ। अनि अर्को चाहिँ हाम्रो ज्वाइँ राजा आउनु भएको छ। अनि अर्को चाहिँ प्युठान आहान प्युठान।
कुले भनेको चाहिँ को हो?
कुले भनेको चाहिँ हाम्रो त्यो हो कि काले के, काले।
काले?
अनि चट्टपारामा हामी चाहिँ आज डेलिभरी छोड्न जानु लाग्यो। पहिला चाहिँ हामी हुलाकमा लगेर सामान छोडिदिनु पर्ने हुन्छ, किन भन्दाखेरि अझ 5 बजिसकेको छ। अनि नितु पनि अब घर छैनन्, हजुरलाई थाहा छ, त्यही भएर यसो गर्लफ्रेन्ड पनि भेटेर आऊँ यो बेला, तेल पनि छोडेर आऊँ भनेर नि त।
बहिनीलाई लिएर हिँडेर गर्लफ्रेन्ड भेटौँला, डर लाउँदैन?
ए, अहिलेसम्म एकमा थियो। सो गाइज, अब चाहिँ चट्टपारामा हामी डेलिभरी छोड्न जानु लाग्यो। अनि यसो अब यो डेलिभरी छोड्दाखेरि यसो बाटो साटो पर्छ अलिअलि होइन। अनि अब यो निस्किने बेला हो नि त सबैजना गाइजहरू।
ज्यानमा डर भन्ने चिज छैन। दाइले भन्न खोज्नुभएको दिदीहरू निस्किनुहुन्छ भन्न खोज्नु।
कस्तो दिदीहरू हो र? छ्या।
तपाईँको त
घरमा एउटा बुढी छ हाम्रो, स्टिल हामी लोयलिटीको पनि नाम हुन्छ, बुझ्यौ नि।
अघि के भन्नु? मेरो दाइ लास्टै लोयल हुनुहुन्छ है। नबिगार त मर्नुहुन्छ त।
म कहाँ कुले जस्तो हो त नि। कुले?
टेन्सनमा छ।
कुले, कुले। झ्यालतिर नहेर न कुले।
कुकुरहरू भुकी लागेर बोल्ने बानी होइन।
सो त्यही हो गाइज, अब चट्टपारामा निस्किनु पर्ने हुन्छ। अब चाहिँ हामी सरर जान्छौँ। अगाडिको भ्यू हेर्नु त चट्ट।
सिनेमेटिक हान्दैन। ल, म त्यो क्यामेरा समात्न अहिले फेरि यसले गाडी हानिदिनु तनाव हुने।